एकदमै अब कसलाई रोज्ने कसलाई रोज्ने पनि भइरहेको हैन।
हजुर।
अब मैले परिवारलाई हेर्ने कि या त अब मण्डलीलाई हेर्ने, कसलाई रोज्ने, दुई सेवाकाईलाई रोज्छु कि या त परिवारलाई रोज्ने, त्यो चुनौती, दुईटा चुनौती आयो।
परिवार रोजौँ। हजुर। के छ यो ठाउँमा चुनौतीहरू? एउटा सेवाकाई गर्ने अगुवा पास्टरलाई, विश्वासीहरूलाई के के कुराको चुनौती? हजुर।
तिम्रो जुन खुट्टामा तिमी अपाङ्ग छौ, संसारको लागि छौ, प्रभुको लागि छैनौ।
यस।
प्रभुको लागि चाहिँ तिमी छैनौ, प्रभुको लागि तिमी चाहिँ सशक्त, एकदमै शक्तिशाली छौ।
शक्तिशाली छ।
अनि तिमी चाहिँ आफूलाई चाहिँ कमजोर नसोच, प्रभुले तिम्रो जीवनबाट ठुलो कामहरू चाहिँ गर्नु
कर्णाली प्रदेश साधारणतया बाहिरबाट हेर्दाखेरि एउटा विकट गरिब ठाउँ भन्ने बुझिन्छ। यो ठाउँमा तपाईँले सेवाकाई गर्दै गर्दा कतिपटक अभावहरू भयो होलान्, कतिपटक घर परिवारमा शरीरमा हुँदै गर्दा आवश्यकताहरूका कुराहरू हुन्छन्, यावत कुराहरू हुन्छन्। त्यस्ता कुराहरू आउँदै गर्दा, अभावहरू हुँदै गर्दा कसरी आफूलाई सम्हाल्नुहुन्छ, आफ्नो खर्चको व्यवस्थापन कसरी गर्नुहुन्छ यहाँले? कति बेला यो सेवाकाईलाई छोडौँ छोडौँ लाग्छ कि लाग्दैन?
पनि गाह्रो गाह्रो भइरहेछ भने अब अनि त्यो कहिले काहीँ देख्दै गर्दाखेरि आफूसँगैको साथीहरू एकदमै माथि हुनुहुन्छ, म भने एकदमै तल छ, तैपनि धौधौ छ होइन, परिवार पाल्न पनि गाह्रो भइरहेछ।
हजुर। यो ठाउँका अगुवाहरू, पास्टरहरू, तपाईँले यो सल्यान यस आसपासका जिल्लाहरूका पास्टरहरू तपाईँले थुप्रै भेट्नुभएको होला, चिन्नुभएको होला। के छ यस ठाउँका पास्टरहरूको सुख दुःख, यहाँको जीवन? यो ठाउँमा सुसमाचारहरू सबै ठाउँमा पुगेका छन् छैनन्? कर्णाली प्रदेशका सल्यान जिल्लाका विभिन्न कुना कुनामा स्थानीय प्रशासनहरूले, ओके, सरकारले तपाईँहरूको निम्ति, मण्डलीको निम्ति भनेर केही त्यस्तो बजेटहरू छुट्याएर तपाईँहरूलाई केही सहायता गर्नुभएको त्यस्तो केही छ? जय मसीह, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। हामी कर्णाली प्रदेशको सल्यान जिल्लाबाट हामी निर्माण गरिरहेका छौँ। यो भिडियो अघिल्लो एपिसोडमा हामीले कर्णाली प्रदेशको सल्यान जिल्लाका एकजना पास्टर गेबीराम कुमाई सरको जीवन गवाई हामीले तपाईँहरूमाझ देखायौँ। आजको यस कार्यक्रममा पनि त्यही भिडियोको निरन्तरता यसमा रहनेछ। आजको यस एपिसोडमा भने हामी गेबीराम कुमाईजीले यस कर्णाली प्रदेशको सल्यान जिल्लामा गर्नुभएका सेवकाईका तिता मिठा यादहरू, यात्राहरू र अवरोहहरूलाई आजको कार्यक्रममा हामी समावेश गर्दैछौँ। सुगम ठाउँमा सेवकाई गर्दा पनि कतिपटक पास्टर अगुवाहरूलाई धेरैवटा दुःख कष्टको सामना गर्नु परेको हामीले देखेका छौँ। कतिपटक आँसु बगाएर सेवकाई गरेको हामीले देखेका छौँ, सुगम क्षेत्रमा, सहरी क्षेत्रमा पनि। झन् सोच्नुहोस् त, दुर्गम क्षेत्र, त्यो पनि कर्णाली प्रदेशलाई नेपालको सबैभन्दा दुर्गम क्षेत्र मानिन्छ। त्यस्तो ठाउँमा रहेर सेवकाई गर्दै गर्नुहुँदा उहाँले के कस्तो चुनौतीहरूको सामना गर्न परेको छ। जवान हुनुहुन्छ, कमाउन पर्ने कुराहरू होला, परिवारलाई सम्हाल्न पर्ने कुराहरू होला, कसरी यी सबै यावत कुराहरूको बन्दोबस्त हुन्छ, कसो गरी उहाँले सेवकाई गर्दै गर्दाखेरि आफ्नो परिवारलाई, मण्डलीलाई सम्हाल्दै हुनुहुन्छ। अहिले यो कलिलो उमेरमा, कलिलो जवान अवस्थामा उहाँले दुईवटा मण्डली सञ्चालन गर्दै हुनुहुन्छ। उहाँ आफै पूर्ण रूपमा सशक्त हुनुहुन्न, उहाँलाई हिँड्नको लागि थोरै समस्या छ, तर पनि उहाँले धेरै टाढा, तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यो पछाडिको पहाडमा उहाँको दोस्रो चर्च छ। यस ठाउँदेखि हिँडेर उहाँ करिब 3 घन्टा हिँडेर त्यस ठाउँमा सेवाकाई गर्न जानुहुन्छ। भनेपछि उहाँको जीवनमा धेरैवटा सङ्घर्षहरू त छन् नै। आज तिनै सङ्घर्षहरूबाट आज हामी यस कार्यक्रममा, यस एपिसोडमा विशेष कुराकानी गर्दैछौँ। उहाँको यो सेवाकाईसँग जोडिएर किन सेवाकाई गर्दै हुनुहुन्छ, सेवाकाईमा के कस्तो चुनौतीहरू छन्, के कस्तो सहायताहरू पाइराख्नु भएको छ आफ्नो मण्डलीबाट, विश्वासीबाट, समाजबाट र यहाँको स्थानीय प्रशासनहरूबाट भन्ने कुराहरू पनि आजको कार्यक्रममा हामी गर्नेछौँ। आज हामीसँग गेबीराम कुमाई सरसँग आज हामी उहाँको यस कर्णाली प्रदेशमा रहेर सेवाकाई गर्दै गर्दाको तिता मिठा अनुभवहरूको विषयमा कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्दै उहाँले के कसरी सेवाकाई गर्दै हुनुहुन्छ भन्नेतिर लागेँ। सर, तपाईँले यो जुन कर्णाली प्रदेशमा सेवाकाई गर्दै हुनुहुन्छ एउटा दुर्गम क्षेत्रमा, कहिलेदेखि सुरुवात गर्नुभयो तपाईँले यो ठाउँमा सेवाकाई गर्नको लागि?
हजुर, मैले चाहिँ 2072 साल मङ्सिर महिनाबाट चाहिँ सुरु गरेको।
हजुर, 2072 सालको मङ्सिर महिनाबाट सुरुवात गर्नुभयो।
हजुर हजुर, हाम्रो चर्च चाहिँ 2069 सालमै स्थापना भएको हो।
हजुर
यहाँ चाहिँ लगभग 2-3 वर्षसम्म चाहिँ यहाँ कोही पनि हुनु भएन।
हजुर
लगभग 4-5 घन्टा हिँडेर हाम्रो पास्टर गुरुबाहरू आउनुहुन्थ्यो, वृद्ध हुनुहुन्थ्यो उहाँहरू, आउनलाई चाहिँ एकदमै सम्भव थिएन होइन।
हजुर।
अनि त्यसपछि अब मैले नै 2072बाट मङ्सिर महिनाबाट चाहिँ मैले सम्हालिरहेको छु सेवा।
पास्टरीय सेवा सम्हाल्नुभयो। यो ठाउँ हामी आफै पनि यहाँ आउँदै गर्दा हामीले धेरै शास्तिको सामना गर्दै आउनु पर्यो। तपाईँ यो ठाउँमा 72 सालदेखि करिब यो 6 वर्ष सेवाकाई गर्दै हुनुहुन्छ।
हजुर
तपाईँ आफै पनि पूर्ण रूपले डिसाइबल, अपाङ्ग अशक्त पनि होइन, पूर्ण रूपले सशक्त पनि होइन।
हजुर
तपाईँले हिँड्नलाई केही समस्याहरू छ। हुन त तपाईँले आफ्नो जीवनको बारेमा बताइसक्नु भएको छ, तपाईँ 16 वर्ष अपाङ्ग जीवन जिएर अहिले प्रभुले यतिको उठाउनु भयो भन्नुभयो।
हजुर हजुर हजुर।
तपाईँ यो दुर्गम क्षेत्रमा यस्तो पहाडी भेगमा तपाईँले सेवाकाई गर्दै हुनुहुन्छ, के कस्तो सेवाकाईको चुनौतीहरूको सामना गर्नु परेको छ तपाईँले?
अब तपाईँको चुनौती त थुप्रै आए होइन, एकदमै चुनौतीहरू त धेरै नै छन्।
हजुर हजुर
अब सेवाकाई गर्दै गर्दाखेरि चाहिँ तपाईँको थुप्रै थुप्रै धेरै चुनौतीहरू चाहिँ मैले भोग्नु परेको छ।
हजुर
त्यति बेला सेवाकाईमा आइयो, सेवाकाईमा आइसकेपछि तपाईँको अब अलिकता आर्थिकमा पनि समस्या भयो।
हजुर
अनि अब बिहे गरिसकेको थिएँ मैले होइन, परिवारलाई पनि पाल्नुपर्ने, उता सेवाकाई पनि थियो।
हजुर।
अनि अब अरू पनि थुप्रै चुनौतीहरू थिए, जस्तो अब मैले झन् सेवाकाई गरिसकेपछि अब यसलाई चाहिँ मान्छेहरूले चाहिँ अलिक फरक दृष्टिले पनि हेर्न थाले, यसलाई चाहिँ अब डलर आउन थाल्यो भन्ने कुराहरू पनि गर्न थाले मान्छेहरूले होइन।
ए
अनि मैले उहाँहरूलाई प्रायः व्यक्तिहरूलाई चाहिँ के भने भन्दाखेरि चाहिँ डलर आउँछ, आउनुहोस्, चर्चमा आउनुहोस्, तपाईँ पनि सेवाकाई गर्नुहोस्, डलर आउँछ कि के आउँछ त्यसपछि मात्रै थाहा हुन्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँले जबसम्म जुन फल खानुहुन्छ, जस्तो सुन्तला खानुभयो भने त्यो गुलियो छ कि मोलो छ, के अरे अमिलो छ भन्ने कुराहरू चाहिँ तब मात्रै थाहा पाउने हो।
अमिलो छ। हजुर
यसरी चाहिँ बाहिर तपाईँले थाहा नपाएरै यसरी चाहिँ हल्ला गर्नु हुँदैन।
हजुर।
चर्च आउनुहोस्, सङ्गति आउनुहोस्, अनि त्यसपछि डलर आउँछ कि चाखेर हेर्नुहोस्, अनि के आउँछ भन्ने कुराहरू मैले उहाँहरूलाई चाहिँ यसो नम्र सो भनौँ न, नम्रताले चाहिँ उहाँलाई चाहिँ जफाफ दिएँ।
चाखेर हेर्नुहोस् पहिला। हजुर
अनि अरू यस्तो समस्या अब तपाईँको चाहिँ सेवाकाईमा आउँदै गर्दाखेरि चाहिँ अब अरू पारिवारिक समस्याहरू पनि त्यति बेला भयो, जस्तो अब हामीलाई आर्थिक समस्याहरू पनि। अनि तपाईँको चाहिँ अब 72मा सुरु गरिसकेपछि अब हामी एउटा लगभग त्यति बेला चाहिँ 20-25 परिवारहरू भइसकेका थियौँ।
हजुर। यो ठाउँमा?
सेवा मैले सेवा गर्ने बेलामा चाहिँ 25 परिवार जति भइसकेका थियौँ र हामीले चाहिँ चर्च पनि एउटा पहिला चाहिँ घरमा गरिरहेको थियौँ, त्यसपछि बिस्तारै चर्च पनि बनाएर एउटा सानो सानो चर्च बनाएर हामीले चर्चमा पनि सेवा गर्न सुरु गरिरहेका थियौँ।
हजुर हजुर हजुर। हजुर
अनि त्यसपछि तपाईँको अब भनौँ न दुःख सुख अब चल हुँदै जाँदाखेरि अब त्यति बेला थुप्रै चुनौतीहरूलाई पार गर्दै आइयो। अनि त्यति बेला एकदमै समस्या, भयङ्कर समस्या, ठुलो समस्याहरू आयो मेरो जीवनमा सेवाकाईमा होइन। उता परिवार पाल्नुपर्ने, परिवारलाई हेर्नुपर्ने, उता फेरि तपाईँको मण्डलीलाई हेर्नुपर्ने होइन।
हजुर हजुर।
एकदमै अब कसलाई रोज्ने कसलाई रोज्ने पनि भइरहेको होइन।
हजुर।
अब मैले परिवारलाई हेर्ने कि या त अब मण्डलीलाई हेर्ने, कसलाई रोज्ने, दुई सेवाकाईलाई रोज्नु कि या त परिवारलाई रोज्ने, त्यो चुनौती, दुईवटा चुनौती आयो।
परिवार हजुर।
अनि मैले निर्णय गरेँ होइन, मैले चाहिँ सेवाकाईलाई नै रोज्छु भनेर अनि त्यहाँ आएँ।
हजुर।
अनि कतिपटक चाहिँ म त्यो सेवाकाई गर्दै गर्दाखेरि चाहिँ म चाहिँ गर्दिनँ, अब सक्दिनँ, अनि सक्दिनँ भन्ने अवस्था पनि आयो।
हजुर
सक्दिनँ म चाहिँ अब कि त अलि सहरिया ठाउँमा अलि भनौँ न अब सहरमा गएर सेवाकाई गर्छु र केही त्यहाँ चाहिँ हुन्छ नि केही पेसा अथवा व्यापार बिजनेस गरेर सेवाकाई गर्छु भन्ने कुराहरू सोचेँ।
हजुर।
दुई कुरा के त्यति बेला चाहिँ एउटा पहिलो कुरा आर्थिक पनि समस्या भयो, दोस्रो कुरा चाहिँ अब पहाडमा अलिकता उकाली ओह्राली हिँड्दै गर्दाखेरि मलाई समस्या भएको हुनाले चाहिँ यहाँ सकिनँ कि के हो भन्ने पनि भयो।
हजुर हजुर
अनि त्यसपछि म छोड्छु भन्ने भयो। अनि धेरै साथीहरूले मलाई उत्साह पनि दिनुभयो, होइन तपाईँलाई चाहिँ प्रभुले त्यही ठाउँको लागि चाहिँ चुन्नु भएको छ, तपाईँको बोलावट चाहिँ त्यहीँ छ, नआत्तिनुहोस्।
हजुर। आमेन। हजुर
मेरो एकदमै अहिले जुन आदरणीय गुरुबा हुनुहुन्छ काठमाडौँमा, उहाँले बेला बेला मलाई चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ तिम्रो दुर्बलता जुन घुँडा छ नि, घुँडा तिम्रो दुर्बलता छ, तिम्रो दुर्बलताबाट नै तिमीलाई प्रभुले उठाउन चाहँदै हुनुहुन्छ बाबु भनेर उहाँले मलाई उत्साह दिनुभयो क्या।
हजुर। वाउ। हजुर।
तिम्रो जुन खुट्टामा तिमी अपाङ्ग छौ, संसारको लागि छौ, प्रभुको लागि छैनौ, प्रभुको लागि चाहिँ तिमी छैनौ, प्रभुको लागि तिमी चाहिँ सशक्त, एकदमै शक्तिशाली छौ।
यस। शक्तिशाली छ।
अनि तिमी चाहिँ आफूलाई चाहिँ कमजोर नसोच, प्रभुले तिम्रो जीवनबाट ठुलो कामहरू चाहिँ गर्नुहुन्छ भनेर एकदमै उत्साह दिनुभयो।
हजुर।
अनि मलाई पनि लाग्यो, हो मैले चाहिँ प्रभुले चाहिँ सायद मलाई त्यही भएर नै मलाई यस ठाउँमा चुन्नु भएको होला, अब यहाँबाट यहाँसम्म ल्याइसक्नु भएको होला होइन। भनौँ न अब 15-16 वर्षसम्म त्यसरी हिँडेको मान्छेलाई चङ्गाइ त्यही भएर दिनुभयो होला यही ठाउँको लागि।
हजुर।
अनि त्यसपछि अब अहिले सेवाकाईमा आउनुको कारण त अब सेवामा लाग भन्नको कारण पनि त्यही होला, उहाँको केही न केही योजना होला भन्ने कुराहरू भइसकेपछि अनि म लागेँ। अब लागिसकेपछि तपाईँको अब एकदमै त्यस्तो अवस्थामा पनि अब हुँदाखेरि अनि मैले सेवाकाईलाई रोजेँ। रोजिसकेपछि चाहिँ सेवाकाईमा चाहिँ आइयो।
हजुर।
सेवाकाईमा आइसकेपछि तपाईँको चाहिँ अब त्यही एकदमै अरू पनि अब हाम्रो विश्वासीहरू वर्षैपछि बढ्न थाले।
अँ।
जस्तो हामी 8-10 परिवार, 8-10 परिवार चाहिँ वर्षमा भएको भई हुन थाल्यो। र 15-20 जना, 15-20 जना भनौँ न परिवारबाट भनौँ न गाउँबाट चाहिँ 15-20 जना 15 बढ्न थाले।
अँ। हरेक वर्ष 15-20 जना 15-20 जना बढ्न थाले।
अनि त्यसपछि भवन लगभग भवनको समस्या हुन थाल्यो।
हजुर।
अनि हामी चाहिँ सानो भवनमा थियौँ। अनि अब वर्षैपछि बढ्न थाले। त्यसपछि भवनको लागि फेरि हामीलाई अब आपद फेरि भवनको लागि हुन थाले।
अँ। हजुर।
अब सङ्गति गर्नलाई एकदमै कोचाकोच छ होइन, एकदमै ठेल्लामठेल्ला भइरहेछ, बस्ने ठाउँ छैन, आरामसँग सङ्गति गर्न पाएको छैन, एकदमै ठुलो समस्या हुन थाल्यो फेरि।
हजुर। हजुर।
त्यसको लागि चाहिँ फेरि प्रार्थना गऱ्यौँ, हे प्रभु हामीलाई चाहिँ कहाँबाट हुन्छ, कसरी हुन्छ, हामीलाई जुटाउनुहोस् भनेर हामीले प्रार्थना गर्न सुरु थाल्यौँ। हामीले अब भनौँ न कतैबाट पनि अब हामी गाउँबाट पनि सम्भव थिएन, जो चाहिँ हामी यस अब विकट ठाउँका मान्छेहरू, कर्णाली प्रदेशका मान्छेहरू गरिब होइन, गरिब पनि अब आफैले हामी उठाउन सक्ने त्यस्तो क्षमता पनि भएन।
हजुर। हजुर।
त्यस्तै गर्दै गर्दै गर्दाखेरि एकदमै समस्या भइराख्यो भइराख्यो। पछि चाहिँ हामीले अब यसरी हुन्न, हामी विश्वास हामीले त्यो परमेश्वरमा गरेका छौँ जुन परमेश्वरमा चाहिँ कुनै कुराहरूको चाहिँ असम्भव छैन भन्ने कुरा भइसकेपछि अनि त्यसपछि 75 सालमा हामीले के अरे 74 सालमा हामीले चाहिँ प्रार्थना सुरु गऱ्यौँ।
हजुर।
75 सालभित्र चाहिँ हामीले जसरी भए पनि 300 देखि 400 जना मान्छे अट्ने सुविधा सम्पन्न चर्च चाहिँ बनाउनुपर्छ भनेर हाम्रो प्रार्थना एक वर्ष चल्यो।
अँ।
प्रभुले ठ्याक्कै 6 महिनामा 7 महिनामा चाहिँ उत्तर दिनुभयो। हामीले आफैले चाहिँ अनि बनाउन सुरु गऱ्यौँ, चर्च बनायौँ, ठुलै चर्च बनायौँ र हामीले चाहिँ त्यसरी चाहिँ अहिले सेवाकाई भनौँ न 80 परिवार, लगभग 83 परिवार हुनुहुन्छ अहिले यहाँ।
हजुर।
83 परिवारमा 300 350 जति यहाँ चाहिँ मान्छे हुनुहुन्छ।
यही ठाउँमा मात्रै?
यही ठाउँमा मात्रै 350 जति यहाँ चाहिँ हुनुहुन्छ।
हजुर।
अनि सबैजना चाहिँ 350 जति हुनुहुन्छ र अनि त्यसरी चाहिँ सेवा गरिरहेछौँ।
अँ।
र अहिले हाम्रो अर्को चर्च पनि हामीले यहीँबाट हामीले चाहिँ अर्को चर्च पनि स्थापना गरेका छौँ भर्खरै गएको सालमा। अहिले एक वर्ष भयो त्यो त्यहाँ चाहिँ चर्च हामीले स्थापना गरेको।
हजुर।
हामीले त्यहाँ चर्च बनाएर पनि हामी त्यहाँ भवनहरू पनि बनाइसकेका छौँ। र
हजुर। अब तपाईँले भन्नुभयो तपाईँको चर्चहरू निर्माणको लागि तपाईँहरूले प्रार्थनासहित तपाईँहरूले चर्च निर्माण गर्नुभयो भन्ने कुरासम्म हामीले सुन्यौँ। अब हामी यो कर्णाली प्रदेशको विकट ठाउँमा छौँ। अब कर्णाली प्रदेश साधारणतया बाहिरबाट हेर्दाखेरि एउटा विकट गरिब ठाउँ भन्ने बुझिन्छ। यो ठाउँमा तपाईँले सेवकाई गर्दै गर्दा कतिपटक अभावहरू भयो होलान्, कतिपटक घर परिवारमा शरीरमा हुँदै गर्दा आवश्यकताहरूका कुराहरू हुन्छन्, यावत कुराहरू हुन्छन्। त्यस्ता कुराहरू आउँदै गर्दा, अभावहरू हुँदै गर्दा कसरी आफूलाई सम्हाल्नुहुन्छ, आफ्नो खर्चको व्यवस्थापन कसरी गर्नुहुन्छ यहाँले?
अब अभावहरू त थुप्रै आउँछन् होइन।
हजुर।
आफूसँगैको साथीहरूले चाहिँ विदेशमा गएर धेरै प्रगति गरिसक्नु भएको छ होइन।
अँ। हजुर।
सहरमा कतिले घर बनाइसक्नु भएको छ, कतिले जग्गाहरू किनिराख्नु भएको छ होइन। अनि त्यो कहिलेकाहीँ देख्दै गर्दाखेरि आफूसँगैको साथीहरू एकदमै माथि हुनुहुन्छ, म भने एकदमै तल छ, तैपनि धौधौ छ होइन, परिवार पाल्न पनि गाह्रो भइरहेछ भन्ने कति बेला अब त्यस्तो समस्याहरू त आउँछ, नआउने होइन होइन।
हजुर। अँ। हजुर।
अब तर पनि अब मैले चाहिँ ती सबै कुराहरूलाई चाहिँ भनौँ न व्यवस्था गरिरहेको छु होइन।
हजुर।
ती कुराहरू होइन समस्या नभने भन्ने हुँदैन।
हजुर।
कतिपटक अब अर्कालाई हेर्दाखेरि पनि होइन आफूसँगैका साथीहरू र कतिपटक अब घरमा यसो कहिलेकाहीँ हुँदै गर्दाखेरि पनि अब श्रीमान श्रीमतीको बिचमा होइन कहिलेकाहीँ सँगैका साथीहरू कहाँबाट कहाँ पुगिसके, हामी पनि सेवाकाईमा लागेर परिवार पनि गाह्रो गाह्रो भइरहेछ भने अब त्यति बेला त अब त्यति बेला त एकदमै त्यो चाहिँ अवश्य नै हुन्छ होइन।
कति बेला यो सेवाकाईलाई छोडौँ छोडौँ लाग्छ कि लाग्दैन? हजुर।
अब छोडौँ छोडौँ जस्तो पनि लाग्छ होइन। मैले व्यापार बिजनेसै गरेको भए पनि अहिले म कहाँबाट कहाँ पुग्थेँ होला, यत्रो 6-6 वर्षसम्म होइन सेवाकाई गरेर म जहाँ छु त्यसै अवस्थामा छु।
हजुर। हजुर।
अवश्य हुन्छ, त्यस्तो त नहुने भन्ने हुँदैन, हुन्छ।
यो कर्णाली प्रदेश भनेपछि एउटा विकट ठाउँ, यहाँ थुप्रै मण्डलीहरू छन्, थुप्रै अगुवाहरू, थुप्रै पास्टरहरू यहाँ हुनुहुन्छ।
हजुर हजुर हुनुहुन्छ।
यो ठाउँका अगुवाहरू, पास्टरहरू तपाईँले यो सल्यान यस आसपासका जिल्लाहरूका पास्टरहरू तपाईँले थुप्रै भेट्नुभएको होला, चिन्नुभएको होला। के छ यस ठाउँका पास्टरहरूको सुख दुःख, यहाँको जीवनशैली पास्टरहरूको कसरी व्यवस्थापन गरिराख्नु भएको छ मण्डलीहरूलाई?
अब यहाँ पनि सबै त्यही हो तपाईँको चाहिँ। अब हामी 80 भन्दा धेरै मण्डलीहरू चाहिँ हाम्रो जिल्लामा छ।
हजुर।
लगभग सबै पास्टरहरू चाहिँ समस्यामै हुनुहुन्छ, किनभने सबैको चाहिँ आर्थिक समस्याहरूमा छ।
हजुर।
उहाँहरूले कृषि गरेर, खेती किसानी गरेर होइन, त्यसरी सेवाकाईमा लागिराख्नु भएको छ।
हजुर।
उहाँहरू पनि अब 2-4 घन्टा हिँडेर धेरै ठाउँहरूमा पुग्नुहुन्छ, हिँडेरै होइन, 3-4 घन्टा 5-6 घन्टा पनि हिँड्नुहुन्छ कोही।
हजुर। हजुर।
अनि एकदमै वृद्ध वृद्ध भइसक्नु भएको छ, 50-60 वर्षको गुरुबुवाहरू पनि हुनुहुन्छ यहाँ। उहाँहरू पनि हिँडेरै होइन धेरै ठाउँमा सेवाकाई गर्नुभएको छ। र उहाँहरूले पनि जस्तो सेवाकाईको अब आफ्नो परिवारलाई व्यवस्थापन चाहिँ आफ्नै खेती किसानीहरू गर्नुभएको छ होइन। अब कसैले केही कसैले केही गरेर जसोतसो उहाँले चाहिँ सेवाकाईहरूलाई अगाडि बढाइराख्नु भएको छ। र मैले पनि अब मेरो श्रीमतीले कुखुरा पाल्नुहुन्छ, मेरो चाहिँ अब त्यसरी चाहिँ भनौँ न एउटा सेवाकाईलाई टिकाइरहेको छु, कुखुरा पाल्नुहुन्छ। त्योभन्दा अगाडि हामीले स्कुलमा क्यान्टिन गरिरहेको थियौँ, खाजा खुवाइरहेको थियौँ विद्यार्थीहरूलाई।
हजुर। हजुर।
अहिले जुन खाजा दियो नि सरकारले, त्योबाट हामीले खाजा खुवाइरहेको थियौँ। अनि 2-3 वर्ष हामीले त्यो चलायौँ। त्यसपछि अहिले हामीले त्यो छोडेर यो लकडाउनले गर्दाखेरि त्यसमा पनि अलिकति समस्या भइदियो होइन, कोरोनाले गर्दाखेरि चाहिँ एकदमै समस्या भयो, अब स्कुल पनि राम्रोसँग चल्न पाएन।
हजुर। हजुर।
पछि हामीले चाहिँ अब अरू नै व्यापार गरौँ भनेर धेरै त हामी पाल्दैनौँ, तर थोर थोरै हामी कुखुराहरू ल्याउँछौँ।
हजुर।
कुखुराहरू ल्याउने, त्यसैबाट चाहिँ श्रीमतीले चाहिँ त्यो कुखुरा पाल्नुहुन्छ। मेरो चाहिँ फुल्ली टाइम चाहिँ भनौँ न सेवाकाईमै, म चाहिँ सेवाकाईमा छु।
सेवाकाईमै हुनुहुन्छ।
मेरो श्रीमतीले चाहिँ अनि कुखुरा बङ्गुरहरू पाल्नुहुन्छ। अब बङ्गुर धेरै छैन, 2-4वटा। गएको वर्षमा अघि 2-4 महिना अगाडि हामीले 2टा बेच्यौँ।
हजुर।
त्यसपछि अहिले एउटा छ, अब अरू 2-3वटा हाल्ने कुराहरू गर्नुभएको छ। र उहाँले चाहिँ कुखुराहरू पालेर भनौँ न उहाँले चाहिँ एउटा मेरो पकेट भरिदिनु भएको छ। र अनि म चाहिँ सेवाकाई गरिरहेको छु।
हजुर।
र छोराछोरीहरू उपचारहरू पढाउनेहरू सबै श्रीमतीले नै गरिराख्नु भएको छ।
हजुर। यो कर्णाली प्रदेशमा सेवकाईको लागि अवसरहरू के के देख्नु भएको छ तपाईँले?
अब अवसरहरू त अब खासै अब गऱ्यो भने अब यदि नै अब होइन, अब प्रभुले बोलावट हो, प्रभुले नै सेवाकाईको लागि व्यक्तिलाई चुन्नु भएको छ भने अवसरहरू त प्रभुले अब नजुटाउने भन्ने हुँदै हुँदैन होइन, जुटाउनुहुन्छ।
हजुर।
अब अवसरहरू चाहिँ पाइन्छ।
हजुर।
र
यसमा यो ठाउँमा सुसमाचारहरू सबै ठाउँमा पुगेका छन् छैनन्? कर्णाली प्रदेशका सल्यान जिल्लाका विभिन्न कुना कुनामा अवसरहरू के के छ सेवाकाईको लागि विशेष गरी?
अब सुसमाचारहरू चाहिँ अब प्राय अब सुन्न त अब धेरैलाई थाहा छ, क्रिस्चियनहरू छन् त्यो गाउँमा छन्, त्यो गाउँमा पास्टर छ होइन, त्यो गाउँमा सङ्गति चर्चहरू बनेका छन् भन्ने प्रायलाई थाहा छ। तर अब तपाईँको के छ भन्दाखेरि चाहिँ अब धेरै त्यस्ता ठाउँहरू चाहिँ छन्, जुन गाउँहरू छन् जहाँ चाहिँ एक परिवार पनि प्रभुमा हुनुहुन्न। हाम्रै वरपर पनि थुप्रै हुनुहुन्छ होइन।
हजुर।
हाम्रो यता साबिकका, हाम्रा कजेरी गाविसका मात्रै हामीले कुरा गऱ्यौँ भने, यहीँ नजिकैका छिमेकी गाउँहरूका कुरा गऱ्यौँ भने 1 नम्बर, 2 नम्बर, 3 नम्बर कोही पनि टोटल्ली त्यहाँ चाहिँ कोही पनि प्रभुलाई पाउनु भएको व्यक्ति हुनुहुन्न।
हजुर।
त्यस्ता अब धेरै ठाउँहरू छन्। अब त्यस्ता अब सुसमाचारको लागि तपाईँको अझै त्यस्ता ठाउँहरू एकदमै खाली छन् होइन।
हजुर।
त्यस्तो ठाउँमा गएर सुसमाचार सुनाउने, सुसमाचार प्रसार गर्ने एकदमै वरपर छन्। हाम्रो यता अर्को गाउँ छ, त्यो गाउँमा पनि एकदमै कोही पनि हुनुहुन्न, त्यहाँ पनि क्रिस्चियन हुनुहुन्न, त्यहाँ पनि सुसमाचारहरूको लागि ठाउँ छ। अब सेवाकाईको लागि सेवाकाई गर्छु र मण्डली अब कतिपटक चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब काहीँ चाहिँ मण्डलीहरू छन्, धेरै ठाउँमा मण्डलीहरू छन्, सेवाकाई गर्ने मान्छे हुनुहुन्न।
हजुर। यी त रहे अवसरका कुरा।
हजुर,
दुर्गममा रहेर सेवाकाई गर्दै गर्दा अवसरभन्दा बढी चुनौतीहरूको सामना गर्नुपर्छ।
चुनौती
के छ यो ठाउँमा चुनौतीहरू? एउटा सेवाकाई गर्ने अगुवा पास्टरलाई, विश्वासीहरूलाई के के कुराको चुनौतीहरू छ?
चुनौती त अब भनौँ थुप्रै कुराहरूको चुनौती छ होइन। त्यस्तो अब यातायात पनि छैन, अब आर्थिक पनि अभाव छ, केही गरौँ भने पनि अब सम्भव देखिन्न के, र सकिने अवस्था छैन।
हजुर। हजुर। सकिने अवस्था छैन।
केही व्यापार बिजनेस गरौँ भने पनि छैन।
हजुर।
अब तरकारी अथवा कृषि गरौँ भने पनि, कृषिबाटै गरौँ भने पनि त्यो पनि सम्भव देखिन्न, किनभने बाटो छैन, विद्युत छैन, होइन?
हजुर।
थुप्रै थुप्रै यस्ता समस्याहरू चाहिँ, चुनौतीहरू चाहिँ छन्, समस्याहरू धेरै छन्, धेरै किसिमका चुनौतीहरू चाहिँ छन्।
यो ठाउँमा त्यस्ता धेरै किसिमका चुनौतीहरू छन्। हजुर। यो ठाउँका पास्टरहरूको हुन त तपाईँले अघि भन्न सक्नु भएको छ, प्रायः सबै पास्टरहरू कृषि गर्ने, आफ्नै खेतीपातीबाट मण्डलीको निम्ति, सेवाको निम्ति खर्चहरू जुटाइराख्नु भएको छ भनेर तपाईँले भन्नुभयो।
हजुर।
यो ठाउँमा कतै त्यस्ता मण्डलीहरूमा तपाईँ, हुन त तपाईँको आफ्नैमा पनि स्थानीय प्रशासनहरूले, ओके, सरकारले तपाईँहरूको निम्ति, मण्डलीको निम्ति भनेर केही त्यस्तो बजेटहरू छुट्याएर तपाईँहरूलाई केही सहायता गर्नुभएको त्यस्तो केही छ कि छैन?
अब अहिले चाहिँ अलिकता पहुँच भएका भनौँ न, अलिकता त्यस्तो मण्डलीहरूले चाहिँ सरकारबाट 1-2 लाख रुपियाँ, 2-4 लाख रुपियाँ अब हाम्रो शारदामा है त, हाम्रोमा चाहिँ यसो छुट्याउनु भएको छ।
हजुर। हजुर।
र हाम्रो अर्को चर्चमा पनि गाउँपालिका, सिद्धकुमार गाउँपालिका हो, त्यहाँ चाहिँ फिल्डको लागि भनेर भर्खरै 50,000 दिनुभएको थियो गाउँपालिकाबाट।
हजुर।
र हाम्रोमा पनि अहिले 1.5 लाख रुपियाँ दिनुभएको छ। हाम्रो अलिकता वालहरू भत्किरहेको छ, त्यसलाई चाहिँ बनाउनको लागि चाहिँ नगरबाट 1.5 लाख रुपियाँ जति छुट्याइदिनु भएको छ। अब अहिले चाहिँ हेर्न त अब समान दृष्टिले हेरिराख्नु भएको छ, अलिअलि भए पनि अब यति बेला चाहिँ 1.5 लाख रुपियाँ चाहिँ छुट्याइदिनु भएको छ सरकारवाला अथवा नगरबाट भनौँ न, त्यसरी चाहिँ दिइराख्नु भएको छ।
हजुर। हजुर।
अलि बोल्न सक्ने, अलिकता भन्न सक्नेहरूको लागि चाहिँ जे होस् नगरपालिकाले, गाउँपालिकाहरूले 50-60 हजार, 1 लाख अलिअलि चाहिँ सहयोग चाहिँ गरिरहेको चाहिँ देखाएको छु मैले त्यहाँ 4-5 वटा मण्डलीमा।
हजुर। अब हामी लगभग लगभग कार्यक्रमको अन्तिममा छौँ।
हजुर
धेरैजनाले हाम्रो कुराकानीलाई सुन्दै हुनुहुन्छ यति बेला, के भन्नुहुन्छ तपाईँ उहाँहरूलाई? धेरै देश विदेशबाट हेर्दै हुनुहुन्छ यति बेला।
हजुर। अब म चाहिँ के भन्छु भने, यदि तपाईँको सेवाकाई
हजुर।
प्रभुको बोलावट हो भने, अब कतिपटक चाहिँ के हुन्छ भने मेरो बोलावट त सेवाकाई थियो, तर मलाई चाहिँ परिवार छ, परिवारलाई पाल्नुपर्छ अनि नकमाएर हुँदैन भन्ने कुराहरू पनि गर्नुहुन्छ धेरैले, मसँग पनि गर्नुभएको छ मेरै चर्चको धेरै मान्छेहरूले, होइन।
हजुर। हजुर।
म चाहिँ 2-4 वर्ष विदेश जान्छु, कमाउँछु, अथवा 5-6 वर्षको बसेर 35-40 वर्षको भयो भने सेवाकाईमा आउँछु भन्ने कुराहरू पनि गर्नुहुन्छ, होइन।
हजुर।
म उहाँहरूलाई के भन्न चाहन्छु भने, यदि प्रभुको बोलावट तपाईँको, प्रभुले चाहिँ तपाईँलाई चाहिँ सेवाकाईको लागि चाहिँ बोलावट गर्नुभएको छ भने,
ओके।
यदि तपाईँको बोलावट चाहिँ सेवाकाई हो भने, प्रभुले चाहिँ तपाईँलाई त्यो बोलावट बोलाउनु भएको छ भने तपाईँको परिवार तपाईँलाई परमप्रभुले चाहिँ वास्ता गर्नुहुन्छ।
भोको राख्नुहुन्न।
उहाँले चाहिँ अवश्य नै भोको राख्नुहुन्न, किनभने उहाँ त हाम्रो वास्ता गर्ने परमेश्वर हुनुहुन्छ नि त, होइन।
हजुर।
हामीले म त्यही सोच्छु, म अब खालि हामीलाई साँझ बिहान खाना लाउन, होइन, पाए भइहाल्यो कि, मैले पाइरहेको छु त, म अशक्त, एकदमै अरू काम पनि गर्न सक्दिनँ, होइन, भनौँ अब सामान्य खेती किसानी पनि गर्न सक्दिनँ भने यस्तो अवस्थामा त मलाई प्रभुले जुटाइराख्नु भएको छ, खुवाइरहेको छु, परिवारहरू पालिरहेको छु, होइन, भने अरूले त झन् अब गाउँमै पनि अब अलिकता केही अरू अरू केही गरेर भनौँ न, अलिकता केही अरू अरू कामहरू गरेर भारी बोकेर अथवा ज्यामी काम गरेर पनि गर्न सक्नुहुन्छ, होइन, नगर्न सक्ने भन्ने कुरै हुँदैन।
हजुर। हजुर। हजुर।
अब मैले त अब अशक्त भएर पनि त सकिरहेको छु, मेरो परिवारलाई प्रभुले खुवाइराख्नु भएको छ, पालिराख्नु भएको छ भने अब हजुरहरू जो चाहिँ सेवाकाईमा लाग्न चाहनुहुन्छ उहाँहरूलाई पनि अवश्य नै प्रभुले चाहिँ जुटाउनुहुन्छ, तपाईँको परिवारको चाहिँ वास्ता गर्नुहुन्छ, तपाईँको वास्ता गर्नुहुन्छ।
हुन्छ।
तपाईँको बोलावट सेवाकाई हो भने लाग्नुहोस्, आजैबाट लाग्नुहोस् सेवाकाईमा।
हुन्छ, समय दिनुभयो, यहाँको अमूल्य समय, अमूल्य सुझाव र यहाँको सँगको कुराकानीको लागि यहाँलाई धन्यवाद।
हस्
जय मसीह।
हजुर, धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसरी चाहिँ मेरो जीवन गवाई अघिल्लो एपिसोडमा भन्ने मौका दिनुभयो र अहिले सेवाकाईको विषयमा, होइन, यहाँको विशेष गरी हाम्रो कर्णाली प्रदेशको पास्टरहरू अथवा हाम्रो जिल्लाको पास्टरहरू यस ठाउँको बारेमा चाहिँ एउटा भन्ने, एउटा बोल्ने अवसर दिनुभयो।
हजुर।
धेरै धेरै धन्यवाद दिन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।